जय नेपाल। सत्य सेवा सुरक्षणम प्रहरी कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकबिन, समाजमा घट्ने विभिन्न अपराधहरूको सूक्ष्म अनुसन्धान, दोषीलाई कारबाही र पीडितलाई न्याय प्रदान गर्दै अपराधरहित समाजको निर्माण गर्ने उद्देश्यले पाक्षिक रूपमा हामीले यो कार्यक्रम प्रस्तुत गर्दै आइरहेका छौँ। आजको कार्यक्रममा पनि हामीले गण्डकी प्रदेश अन्तर्गत भएका विभिन्न घटनाहरू सँगसँगै समाजमा शान्ति, सुरक्षा तथा अमन चयन कायम गर्न प्रहरीले गरेका विभिन्न जनमुखी गतिविधिहरू प्रस्तुत गर्नेछौँ। कार्यक्रमको सुरुवात गरौँ अपराध समाचारहरूबाट। जिल्ला प्रहरी कार्यालय कास्कीले कास्कीको माछापुच्छ्रे गाउँपालिका 1 रुम्जा स्थितमा डाँका चोरीमा संलग्न 4 जनालाई पक्राउ गरेको छ। एक रिपोर्ट।
माछापुच्छ्रे गाउँपालिका वडा नम्बर 1 रुम्जामा श्रीमानहरू विदेश गएर पैसा आम्दानी गरिरहेको एक घर, जसमा देउरानी जेठानी, वृद्ध सासू सासुरा र नाबालक छोराछोरी लिएर सामान्य खेतीपाती किसानी गरेर बसिरहेका हुन्छन्। त्यतिकैमा साउन 3 गतेको कुरा रुम्जा गाउँमा भैँसी किन्न भनी आएको एक व्यापारी उनीहरूको घरमा पनि आइपुग्छ र भैँसी हेर्ने बहानामा धेरै समय सोही घरमा भुल्छ र भैँसी नकिनेरै फर्कन्छ। सोही रात उक्त घरमा 5 जना हतियारधारी समूह मुखमा कालो मास्क, हातमा पन्जा र अनुहार टाउको ढाक्ने टोपी, कालो पेन्ट र ज्याकेट लगाएर बेलुका 8:30 बजे छिर्छन्, जहाँ कल्पना काफ्ले सहित उनकी सासू, जेठानी र छोराछोरी गरी 6 जनाको परिवार बसोबास गरिरहेको हुन्छ भने ससुरा मकै पिस्न मेसिन गएका हुन्छन्। समूहमा घर प्रवेश गरेको अपरिचित व्यक्तिहरूले खुकुरी सहितका हात हतियारहरू देखाई कसैले फोन चलाए मारिदिन्छौँ भनी धम्की देखाई घर परिवारलाई बोल्न समेत दिँदैनन् र घरमा रहेको सुनको सिक्री, तिलहरी, बेरुवा औँठी, सुनको रिङ, सामसुङ ग्यालेक्सी S20 mobile र नगद रु 1,73,000 सहित 14,08,000 बराबरको चोरी गर्छन् र घर परिवार कसैलाई कुनै शारीरिक हिंसा नगरिकन भाग्छन्। भाग्दै गर्दा होहल्ला र हारगुहार भएपछि गाउँका सबै मिलेर चोरहरूलाई समात्न माछापुच्छ्रेकै तातो पानीमा बाटो छेक्छन्। तर चोरहरूले त्यो कुरा थाहा पाएपछि 5 जनाको समूह एक्लै एक्लै छुट्टिन्छ र त्यहाँबाट उम्कन सफल हुन्छन्। डाँका चोरी पश्चात फरार रहेका 2 जना बाहेकका 3 जनाले घटनाको केही दिनपछि भेट भई जम्मा 43-43 हजार बाँडी आफ्नो बाटो लाग्छन्। त्यसरी भएको घटनामा पीडित कल्पना काफ्लेको जाहेरी प्राप्त भएपछि प्रहरीले अनुसन्धान गर्न सुरु गर्छ र घटनाको 12 दिनपछि साउन 16 गते पोखराबाट उक्त घटनामा संलग्न 4 जनालाई पक्राउ गर्छ, जसमा चोरी कार्यमा संलग्न पोखरा 3 लाहाचोक बस्ने सूर्यबहादुर घरती छेत्री, पोखरा 21 निर्मल पोखरी बस्ने लोकबहादुर राणा मगर, माछापुच्छ्रे 2 भराभरीका खड्कबहादुर पुनमगर र चोरी गरेको सुन किन्ने पोखरा 16 लामाचौरका राजु सुनार पक्राउ पर्छन्। पक्राउ परेका प्रतिवादीहरूको बयानबाट पुष्टि हुन्छ उनीहरू 5 जनाको समूहमा कल्पना काफ्लेको घरमा प्रवेश गरेका थिए, जुन समूहमा 2 जना पोखरा 25 हेम्जा माझभट्टी चोक बस्ने किसान गुरुङ र निजका भाइ माइला भनेर चिनिने व्यक्ति हालसम्म फरार रहेका छन्। उक्त डाका समूहलाई यो घरमा गरगहना छन् भनी सूचना प्रदान गरेका थिए कल्पना काफ्लेकै छिमेकी माछापुच्छ्रे 2 भराभरीका खड्क बहादुर पुनले। त्यसपछि भैँसी किन्न आएको बहाना बनाई घरको अवस्था जाँचबुझ गरेका थिए प्रतिवादी सूर्यबहादुर घरती छेत्रीले, जो पहिलाबाटै पोखरा आसपासका क्षेत्रमा भएका चोरीका घटनाहरूमा संलग्न हुँदै आइरहेको पाइन्छ। प्रहरीमा उनको विरुद्ध पहिले नै उजुरी समेत परिसकेको फेला परेको छ। प्रहरीले उक्त घटनामा फरार 2 जनालाई खोजी गरिरहेको छ। त्यस्तै जेठ 11 गते रातको समयमा कास्की पोखरा महानगरपालिका वडा नम्बर 17 आँखा अस्पताल स्थित पोखरा हाउसिङको अगाडिको लक्ष्मीकान्त शर्मा र सोही घरमा डेरा गरी बस्ने कृष्णजी पौडेल समेतको घर कोठाको मूल ढोका नै फोरी कोठाभित्र रहेको विभिन्न किसिमका 40 तोला सुनको गहना लगायत नगद 3,80,000 चोरी भएको खबर प्रहरीलाई प्राप्त भएको थियो। बजार क्षेत्रमा नै भएको यो चोरीमा संलग्न प्रतिवादी सुभाष थापा मगर उर्फ राजकुमार नेपाली उर्फ इभान मगराती भनी 3 नामले चिनिने व्यक्तिलाई कास्की प्रहरीले चोरीका सामानसहित पक्राउ गरेको थियो। यस घटनामा प्रतिवादीले रातको समयमा घरभित्र बत्ती नबलेको यकिन गरी घरमा मानिस नभएको समय पारी चोरी गरेको खुल्न आएको थियो। घरमा चोरी गर्ने र बाइक लिएर भाग्ने उनको चोरी कार्यविधि थियो। सोही कार्यविधिले गत चैत्र 11 गते पनि पोखरा 8 अन्नपूर्ण टोलमा डेरा कोठाबाट 10 तोला सुन चोरी भएको भनी प्रहरीमा निवेदन परेको छ।
तर उक्त घटनाको प्रतिवादी प्रहरीले हालसम्म पनि पत्ता लगाउन भने सकेको छैन। कास्की जिल्ला पोखरामै रोकिराखेको ट्रकबाट साउन 7 गते एकजनाले 3 जार पेट्रोल चोरी गरी बेचेका छन्। सस्तोमा पाएको पेट्रोल गाडीकै ड्राइभरले किनेर मौन बसेका हुन्छन्। प्रहरीले दुवैजनालाई 2 दिन पछाडि पक्राउ गर्छ। त्यस्तै गत चैत्र 12 गते पोखराको बीच सहर नयाँ बजार स्थित अनलाइन डेलिभरी भवनमा रहेको शौचालयको सिसा फोडी उक्त भवनमा रहेको लकरसहित नगद रु 5,82,580 चोरी हुन्छ र जुन घटनामा संलग्न 3 जनालाई प्रहरीले केही दिनमै पक्राउ गर्छ। यसरी गण्डकी प्रदेश प्रहरी कार्यालयका अनुसार पोखरा लगायत कास्की जिल्लाका क्षेत्रहरूबाट मात्रै प्रहरीले आर्थिक वर्ष 2080-81मा साधारण चोरी र नकब्जनी चोरी सम्बन्धी 140वटा मुद्दा दर्ता गरेको छ। त्यस्तै स्याङ्जामा 25, तनहुँमा 53, गोर्खामा 20, लमजुङमा 14, पर्वतमा 6, म्याग्दीमा 1, बागलुङमा 19, नवलपरासी पूर्वमा 13, मनाङमा 0 र मुस्ताङमा 1 गरी गण्डकी प्रदेशभरि 292वटा मुद्दा दर्ता भएका छन्। यी सबै घटनाहरूलाई हेर्दा चोरी गर्ने गिरोह विशेष गरी सुनमा धेरै केन्द्रित भएको पाइन्छ। त्यसपछि पैसा र अन्य जिन्सीका सामानहरू। केही समय त पोखरामा बालबालिकाले लगाएका कानका मुन्द्रा चोरी गर्ने गिरोह नै सक्रिय रह्यो। आफ्नो घरमा हुन लागेको सुन तथा नगद चोरी रोक्न खोज्दा नै गत चैत्र 19 गते पर्वतको जलजला दहमा एक दम्पतिको क्रूर हत्या हुन पुग्यो। यस्ता चोरी र चोरी गर्नका लागि गरिएका हत्याका घटनाहरू धेरैजसो सुनसँग सम्बन्धित भएका देखिन्छन्। कहिले चोरी गरिएका सुनका गरगहनाहरू सुन पसलमा जस्ताको तस्तै भेटिन्छ त कहिले परिवर्तित अवस्थामा। कानुन त चोरी गरिएको सुन वा क्रय रसिद बिनाको सुन किनबेच गर्न पाइँदैन, तर महँगो भएको सुन पैसाकै लागि चोरी गर्ने र आवश्यकता परिपूर्तिका लागि विभिन्न बहाना बनाई बेचिहाल्ने अनि सुन चाँदी व्यापारीले पनि बिना हिचकिचाहट किनिदिने प्रवृत्तिले पोखरामा यस्ता किसिमका घटनाहरूलाई आश्रय दिइरहेको छ। गण्डकी प्रदेश प्रहरीले चोरी रोक्न विभिन्न कार्यक्रमहरू सञ्चालन तथा सूचनाहरू प्रसारण त गरिरहेको छ, तर नागरिकको गहना देखाएर लगाउने शौखिन प्रवृत्तिलाई रोक्ने प्रहरीको अधिकारभित्र पर्दैन। चोरी भएपछि प्रहरीकोमा निवेदन त पर्छ, तर सस्तोमा पाएको बिल नभएको सुन किनेको भनी किन्ने व्यक्तिले भन्दैन। सुन किन्ने क्रेतालाई त अझै सुन कुन घटनासँग सम्बन्धित हो भनी थाहासम्म हुँदैन। अन्तत पोखरा लगायत गण्डकी प्रदेशमा बढ्दै गइरहेको चोरी र चोरीसँग सम्बन्धित घटनाका प्रतिवादीहरूलाई पत्ता लगाउने प्रमुख उपाय चोरीका सामानहरूका क्रेता हुन्। बजारमा भएका सुन चाँदी तथा अन्य महँगो मूल्य आउने जिन्सी सामानहरू किनबेच गर्दा त्यसको स्रोत तथा आधिकारिकता पत्ता लगाई अनाधिकृत भेटेमा प्रहरीलाई खबर गरिदिए मात्रै पनि धेरै चोरीका घटनाहरू पत्ता लाग्छन् र पीडितले न्याय पाउन सक्छ।
जिल्ला प्रहरी कार्यालय कास्कीको प्रहरी टोलीले यही साउन 29 गते मानव बेचबिखन तथा ओसार पोसारमा संलग्न विदेशी नागरिकसहित 3 जनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा चीन हुनान प्रान्त स्थायी वतन भई जिल्ला कास्की पोखरा 6 लेकसाइड खहरे स्थित पारामाउन्ट गेस्ट हाउसमा बस्ने पासपोर्ट नम्बर EM 4754513 वाहक वर्ष 31को झिमिङ चेन जिल्ला साबिक लमजुङ भोजे घर भई हाल जिल्ला कास्की पोखरा 16 सङ्गमटोल बस्ने वर्ष 22 की सरू विक र जिल्ला कास्की पोखरा 22 आर्बा बस्ने वर्ष 34 की भगवती अधिकारी रहेका छन्। पक्राउ परेका निजहरूले 14 वर्षीय एक बालिकाका अभिभावकलाई थाहा नदिई तिमी दुःख पाउने केटी रहेछौ, तिम्रो बिहे चाइनिज नागरिकसँग भयो भने भविष्य बन्छ भनी चाइनिज नागरिकसँगबाट आर्थिक लाभ लिई साउन 13 गते चाइनिज नागरिकसँग विवाह गराई जिल्ला कास्की पोखरा 6 लेकसाइड स्थित स्ट्रिट नम्बर 5 मा रहेको होटल मिराकलमा बन्धक बनाइराखेकोमा पीडित नाबालिका भाग्न सफल भई प्रहरीको सम्पर्कमा आएकी थिइन्। पक्राउ परेका निजहरूलाई मानव बेचबिखन तथा ओसार पसार कसुरमा मुद्दा दर्ता गरी थप अनुसन्धान भइरहेको छ। जिल्ला प्रहरी कार्यालय कास्कीको प्रहरी टोलीले यही साउन 27 गते प्रहरी हुँ भनी दुःख हैरानी दिने दुईजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा जिल्ला कास्की पोखरा 17 छोरेपाटन बस्ने वर्ष 32 को सन्दीप श्रेष्ठ र पोखरा 7 माछापुच्छ्रे टोल बस्ने वर्ष 26 को सरोज थापा रहेका छन्। जिल्ला कास्की पोखरा 2 बागलुङ बस पार्क स्थित सार्वजनिक स्थानमा दुईजना मानिसहरूले हामी सादा पोसाकका प्रहरी हौँ भनी सर्वसाधारण नागरिकहरूलाई दुःख हैरानी दिई शरीरको तलासी लिई चेक जाँच समेत गर्ने, पैसा असुल गर्ने तथा कानुनी दायरामा ल्याउने भनी डर त्रास देखाई अभद्र व्यवहार गरेको भन्ने सूचना प्राप्त हुनासाथ खटिएको प्रहरी टोलीले प्रारम्भिक सोधपुछ गर्ने क्रममा प्रहरी कर्मचारीहरूमाथि समेत अभद्र व्यवहार गरेकोले निजहरूलाई पक्राउ गरिएको हो। पक्राउ परेका निजहरूलाई सार्वजनिक हित, स्वास्थ्य सुरक्षा, सुविधा र नैतिकता विरुद्धको कसुरमा मुद्दा दर्ता गरी थप अनुसन्धान भइरहेको छ। जिल्ला प्रहरी कार्यालय लमजुङको प्रहरी टोलीले यही साउन 23 गते नगद चोरी गर्ने एकजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा पाल्पा घर भई जिल्ला लमजुङ बेसीशहर नगरपालिका 11 3 पिप्ले बस्ने वर्ष 40 को हरि राणा मगर रहेका छन्। जिल्ला लमजुङ बेसीशहर नगरपालिका 11 3 पिप्ले स्थित बस्ने वर्ष 55 की पार्वती श्रेष्ठको घरमा कोही नभएको मौका पारी पाल्पा घर भई निजकै घरमा घरयासी काम गरी बस्ने वर्ष अन्दाजी 40 को हरि राणा मगरले घर कोठाको दराजभित्र राखिएको नगद 5 लाख रुपियाँ चोरी गरी फरार रहेको भन्ने सूचना प्राप्त हुनसाथ प्रहरी टोली खटिगई खोज तलास गर्ने क्रममा सोही दिन जिल्ला लमजुङ दोर्दी गाउँपालिका 2 अलैँचे हाँडी खोलाबाट पक्राउ गरिएको थियो। पक्राउ परेका निजको साथबाट 3,75,160 रुपियाँ फेला परेको थियो। पक्राउ परेका राणालाई चोरी सम्बन्धी कसुरमा मुद्दा दर्ता गरी थप अनुसन्धान भइरहेको छ। त्यस्तै वडा प्रहरी कार्यालय बैदाम कास्कीको प्रहरी टोलीले यही साउन 27 गते धारिलो हतियार देखाई लुटपाट गर्ने 5 जनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा जिल्ला कास्की पोखरा 18 बस्ने वर्ष 37 को देवन गुरुङ र वर्ष 19 को अजित रुचाल भन्ने हितमान सार्की, जिल्ला तनहु ब्यास नगरपालिका 3 घर भई जिल्ला कास्की पोखरा 5 बस्ने वर्ष 18 को अनिस भट्ट, जिल्ला कास्की पोखरा 4 गणेश टोल बस्ने विकास सुनचाँदी पसलका सञ्चालक नारायण प्रसाद विक र एसपी मानमा ज्वेलर्सका सञ्चालक प्रशान्त मानमा रहेका छन्। जिल्ला कास्की पोखरा 6 लेकसाइड स्थितमा वर्ष 20 की एक महिलालाई बाटोमा हिँडिरहेको अवस्थामा एक स्कुटर र एक मोटरसाइकलमा आएका अपरिचित व्यक्तिहरूले धारिलो हतियार चक्कु देखाई घाँटीमा राखी डर त्रासमा पारी निजको साथमा रहेको 2 तोला बराबरको सुनको सिक्री एक थान, नगद रु 12,000 र लेदरको कालो रङको ज्याकेट समेत लुटी फरार भएको भन्ने सूचना प्राप्त हुनासाथ प्रहरी टोली खटिगई निजहरूलाई पक्राउ गरेको हो। खोजतलासको क्रममा पक्राउ परेका देवन गुरुङ, आजित रुचाल भन्ने हितमान सार्की र अनिस भट्टलाई नियन्त्रणमा लिई सोधपुछ गर्दा निजहरूले चोरी गरेको सुनको सिक्री नारायण प्रसाद विक र प्रशान्त मानमालाई बेचेको भनी खुल्न आएकोले निजहरूलाई समेत पक्राउ गरिएको हो। पक्राउ परेका निजहरूको साथबाट घटनामा प्रयोग भएको ग 8 प 6924 नम्बरको रातो रङको स्कुटर र ग 11 प 9827 नम्बरको मोटरसाइकलसहित नगद 1,03,500 फेला परेको थियो। पक्राउ परेका पाँचैजनालाई चोरी तथा डाका कसुरमा मुद्दा दर्ता गरी थप अनुसन्धान भइरहेको छ। त्यस्तै वडा प्रहरी कार्यालय बैदाम कास्कीकै प्रहरी टोलीले यही साउन 28 गते स्कुटर चोरी गर्ने एकजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा जिल्ला स्याङ्जा भिरकोट नगरपालिका 7 घर भई हाल जिल्ला कास्की पोखरा 9 पृथ्वीचोक बस्ने वर्ष 19 को मिलन खत्री रहेका छन्। जिल्ला कास्की पोखरा 6 लेकसाइड स्थितमा पार्किङ गरी राखेको ग 12 प 8600 नम्बरको स्कुटर चोरी गर्दै गरेको भन्ने सूचना प्राप्त हुनसाथ प्रहरी टोली खटिगई निजलाई स्कुटर सहित सोही स्थानबाट पक्राउ गरिएको हो। पक्राउ परेका निजलाई चोरी सम्बन्धी कसुरमा मुद्दा दर्ता गरी थप अनुसन्धान भइरहेको छ। जिल्ला प्रहरी कार्यालय कास्की र लागु औषध नियन्त्रण ब्युरो शाखा कार्यालय पोखराबाट खटिएको प्रहरी टोलीले यही साउन 16 गते विभिन्न किसिमका लागु औषध सहित दुईजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा जिल्ला तनहु शुक्ला गण्डकी नगरपालिका 8 घर भई जिल्ला कास्की पोखरा 9 न्यु रोड बस्ने होटल सञ्चालक वर्ष 37 की इन्दु देवी श्रेष्ठ र जिल्ला स्याङ्जा आँधीखोला गाउँपालिका 3 घर भई हाल जिल्ला कास्की पोखरा 17 बिरौटा बस्ने होटल म्यानेजर वर्ष 25 का मिलन पौडेल रहेका छन्। जिल्ला कास्की पोखरा 9 न्यु रोड स्थित होटल दीप दर्शनमा अवैध रूपमा लागु औषधको कारोबार भइरहेको छ भन्ने गोप्य सूचनाको आधारमा खटिएको प्रहरी टोलीले खानतलासी गर्दा उक्त होटलको कोठाभित्र लुकाई छिपाई राखेको लागु औषध टपेन्टाडोल हाइड्रोक्लोराइड क्याप्सुल टबलेट 50 लेखेको 13,600 ट्याब्लेट्स, टपेन्टाडोल ट्याब्लेट्स एपेन्डोल 50 लेखेको 1,600 ट्याब्लेट, टपेन्टाडोल ट्याब्लेट्स 50 mg टेनार्ड 50 लेखेको 2,600 ट्याब्लेट्स, टपेन्टाडोल ट्याब्लेट्स 75 mg टेनार्ड 75 लेखेको 4,000 tablets, tapentadol hydrochloride extended release tablets EER 100 लेखेको 1,600 ट्याब्लेट्स, टपेन्टाडोल ट्याब्लेट्स 100 mg टेनार्ड 100 लेखेको 9,800 ट्याब्लेट्स, टपेन्टाडोल 75 mg लेखेको 4,000 ट्याब्लेट्स, टपेन्टाडोल 100 mg लेखेको 21,400 ट्याब्लेट गरी जम्मा 43,200 ट्याब्लेट्स लागु औषध र 2 थान मोबाइल फेला परेको थियो। त्यस्तै जिल्ला प्रहरी कार्यालय पर्वतको प्रहरी टोलीले यही साउन 19 गते लागु औषध डाइजेपाम, फेनारगन र नुर्फिन सहित एकजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा जिल्ला पर्वत कुस्मा नगरपालिका 7 खरिया स्थित विष्णुहरि पाध्यको घरमा डेरा गरी बस्ने वर्ष 30 की रबिना तामाङ रहेकी छन्।
जिल्ला पर्वत कुस्मा नगरपालिका 7 खरिया स्थितमा लागु औषध बेचबिखन भइरहेको छ भन्ने विशेष सूचनाको आधारमा खटिएको प्रहरी टोलीले खानतलासी गर्दा निजको डेरा कोठाबाट डाइजेपाम 11 एम्पुल, फेनार्गन 11 एम्पुल, नुर्फिन 11 एम्पुल गरी जम्मा 33 एम्पुल लागु औषध फेला परेको थियो। त्यस्तै जिल्ला प्रहरी कार्यालय पर्वतकै प्रहरी टोलीले यही साउन 19 गते लागु औषध डाइजेपाम, फेनार्गन र नुर्फिन सहित 3 जनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा जिल्ला पर्वत कुस्मा नगरपालिका 7 खरिया स्थित गोपालमान श्रेष्ठको घरमा डेरा गरी बस्ने वर्ष 22 की रोशनी नेपाली, वर्ष 25 की रेखा नेपाली र वर्ष 26 की सिरिसा परियार रहेका छन्। जिल्ला पर्वत कुस्मा नगरपालिका 7 खरिया स्थितमा लागु औषध बेचबिखन भइरहेको छ भन्ने विशेष सूचनाको आधारमा खटिएको प्रहरी टोलीले खानतलासी गर्दा निजहरूको डेरा कोठाबाट लागु औषध डाइजेपाम 132 एम्पुल, फेनार्गन 157 एम्पुल, नुर्फिन 152 एम्पुल र नाम नखुलेको डाइजेपाम जस्तो देखिने 23 एम्पुल गरी जम्मा 464 एम्पुल लागु औषध फेला परेको थियो। त्यस्तै जिल्ला प्रहरी कार्यालय कास्कीको प्रहरी टोलीले यही साउन 22 गते लागु औषध सहित एकजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा जिल्ला कास्की पोखरा 16 बाटुले चौर बस्ने वर्ष 22 को सन्जोग गुरुङ रहेका छन्। जिल्ला कास्की पोखरा 16 बाटुले चौर स्थितमा लागु औषध बेचबिखन भइरहेको छ भन्ने विशेष सूचनाको आधारमा खटिएको प्रहरी टोलीले निजको घरमा खानतलासी गर्दा कोठामा रहेको दराजभित्र लुकाई छिपाई राखेको लागु औषध 11 चक्की नाइट्रोभ्याट र 700 ग्राम सुकेको गाँजा फेला परेको थियो। पक्राउ परेका निजहरूलाई लागु औषध सम्बन्धी कसुरमा मुद्दा दर्ता। यही साउन 27 गते ट्र्याक्टर दुर्घटना हुँदा एकजनाको मृत्यु भएको छ। जिल्ला स्याङ्जा चापाकोट नगरपालिका 10 बायोडाँडा स्थित भित्री सडक खण्डमा बारीकुना स्थितबाट माटोली चापाकोटतर्फ जाँदै गरेको लु 4 त 221 नम्बरको ट्र्याक्टर अचानक सडकको भित्तामा ठोकिँदा जिल्ला पाल्पा रामपुर नगरपालिका 4 देवीस्थान घर भई हाल जिल्ला स्याङ्जा चापाकोट नगरपालिका 10 बोटेटार बस्ने ट्र्याक्टर चालक वर्ष 28 का महेन्द्र दमाई घाइते भएका थिए। ट्र्याक्टर दुर्घटनामा गम्भीर घाइते महेन्द्र दमाईलाई उपचारको लागि चापाकोट अस्पताल लगिएकोमा उपचारको क्रममा सोही दिन निजको मृत्यु भएको थियो। त्यस्तै जिल्ला कास्की पोखरा 14 चौथे स्थितमा बसको ठक्करबाट एकजनाको मृत्यु भएको छ। जिल्ला कास्की पोखरा 14 चौथे उकालो स्थितमा विजयपुरबाट पोखरातर्फ आउँदै गरेको भे 1 ख 4009 नम्बरको बसले जिल्ला स्याङ्जा फेदीखोला गाउँपालिका 4 आरुखर्क घर भई हाल जिल्ला कास्की पोखरा 9 गणतन्त्र टोल बस्ने पैदल यात्री वर्ष 35 को साजन विकलाई ठक्कर दिएको थियो। उक्त बसको ठक्करबाट गम्भीर घाइते भएका साजन विकलाई उपचारको लागि गण्डकी अस्पताल पोखरामा लगिएकोमा उपचारको क्रममा निजको मृत्यु भएको थियो। फैसला कार्यान्वयनको सिलसिलामा गण्डकी प्रदेश प्रहरी कार्यालय पोखरा मातहत प्रहरी कार्यालयहरूबाट खटिएको प्रहरी टोलीले यही साउन 17 गतेदेखि 29 गतेसम्म विभिन्न मुद्दामा कैद सजाय तथा जरिवाना भुक्तान गर्न बाँकी रहेका 9 जना फरार प्रतिवादीहरूलाई खोज तलास गरी पक्राउ गरेको छ। पक्राउ परेका निजहरूबाट 2 वर्ष 9 महिना 7 दिन कैद सजाय र 9,58,500 रुपियाँ जरिवाना भुक्तान गराइएको छ। दर्शकबिन, कार्यक्रममा अब भने हाम्रा गतिविधिहरूको पालो। नेपाल प्रहरी श्रीमती सङ्घ भृकुटी मण्डपको 40औं वार्षिकोत्सवको अवसरमा नेपाल प्रहरी श्रीमती सङ्घ गण्डकी प्रदेश पोखराले सेवा नै धर्म हो भन्ने मूल उद्देश्यका साथ यही साउन 24 गते जिल्ला कारागार कास्कीमा राहत वितरण कार्यक्रम सम्पन्न गरेको छ। गण्डकी प्रदेश प्रहरी प्रमुख प्रहरी नायब महानिरीक्षक दुर्गा सिंहको प्रमुख आतिथ्यता र नेपाल प्रहरी श्रीमती सङ्घ गण्डकी प्रदेश पोखराको आयोजनामा जिल्ला कारागार कास्कीमा रहेका महिला कैदीहरूलाई अत्यावश्यक रहेका जिन्सी सामानहरू cupboard set, stand fan, bulb, holder, तार र सेनेटरी प्याड लगायतका सामग्रीहरू सहयोग गरेको हो। कार्यक्रममा बोल्दै प्रमुख अतिथि सिंहले अत्यावश्यक वस्तुहरूको मूल्य थोरै भए पनि महत्त्व धेरै रहने र तिनै अत्यावश्यक वस्तुहरूले क्षमताभन्दा धेरै सङ्ख्यामा बस्नु परेका महिला कैदीहरूको बसाई सहज बनाउने अपेक्षा रहेको बताउनु भएको थियो। कार्यक्रमको अवसरमा जिल्ला कारागार कास्कीका प्रशासकीय प्रमुख राजेन्द्र शर्माले नेपाल प्रहरी श्रीमती सङ्घ गण्डकी प्रदेश पोखराप्रति आभार तथा धन्यवाद व्यक्त गर्दै आगामी दिनमा अन्य सङ्घ संस्थाबाट समेत सहयोगको अपेक्षा रहेको बताउनु भएको थियो। 20 महिला कैदीको क्षमता रहेको कास्की कारागारमा अहिले 52 जना महिला कैदी रहेका छन्। उक्त कार्यक्रममा जिल्ला प्रहरी कार्यालय कास्कीका प्रहरी नायब उपरीक्षक वसन्त शर्मा र नेपाल प्रहरी श्रीमती सङ्घ गण्डकी प्रदेश पोखराका पदाधिकारीहरूको उपस्थिति रहेको थियो। कार्यक्रम पश्चात गण्डकी प्रदेश प्रहरी प्रमुख प्रहरी नायब महानिरीक्षक दुर्गा सिंहले कास्की कारागारको सम्पूर्ण सुरक्षा अवस्थाको निरीक्षण समेत गर्नुभएको थियो। त्यस्तै नेपाल प्रहरी श्रीमती सङ्घ भृकुटी मण्डपको 40औं वार्षिकोत्सवकै अवसरमा नेपाल प्रहरी श्रीमती सङ्घ गण्डकी प्रदेश पोखराको आयोजनामा यही साउन 26 गते गण्डकी प्रदेश प्रहरी अस्पताल पोखरामा वृक्षारोपण कार्यक्रम सम्पन्न भएको छ। गण्डकी प्रदेश प्रहरी प्रमुख प्रहरी नायब महानिरीक्षक दुर्गा सिंहको प्रमुख आतिथ्यतामा सम्पन्न भएको उक्त कार्यक्रममा नेपाल प्रहरी श्रीमती सङ्घ गण्डकी प्रदेश पोखराकी उपाध्यक्ष अप्सरा खत्री लगायत सङ्घका अन्य पदाधिकारीहरूले गण्डकी प्रदेश प्रहरी अस्पताल पोखरा परिसरमा विभिन्न प्रजातिका वृक्षारोपण गर्नुभएको थियो। कार्यक्रममा बोल्दै प्रमुख अतिथि प्रहरी नायब महानिरीक्षक सिंहले पर्यावरण जगेर्ना गर्न बोट बिरुवाले अहम भूमिका निर्वाह गर्ने बताउँदै मानव स्वास्थ्य र वातावरणमा ह्रास आउन नदिन वृक्षारोपण गर्नुपर्नेमा जोड दिनुभयो। उक्त कार्यक्रममा नेपाल प्रहरी श्रीमती सङ्घ गण्डकी प्रदेशका पदाधिकारीहरू लगायत अन्य सिनियर प्रहरी अधिकृतहरूको समेत उपस्थिति रहेको थियो। त्यस्तै रक्तदान जीवनदान जीवनदान महादान भन्ने मूल नाराका साथ नेपाल प्रहरी श्रीमती सङ्घ भृकुटी मण्डप काठमाडौँको 40औं वार्षिकोत्सवको अवसरमा नेपाल प्रहरी श्रीमती सङ्घ गण्डकी प्रदेश पोखराको आयोजना र Lions Club of Metro City पोखराको सहयोगमा यही साउन 30 गते जिल्ला कास्की पोखरा 9 न्यू रोड स्थितमा खुल्ला रक्तदान कार्यक्रम सम्पन्न भएको छ। प्रमुख अतिथि गण्डकी प्रदेश प्रहरी प्रमुख प्रहरी नायब महानिरीक्षक दुर्गा सिंहले नेपाल प्रहरी श्रीमती सङ्घ गण्डकी प्रदेश पोखराकी कोषाध्यक्ष शान्तिपुरी र Lions Club of Metro City पोखराका पूर्व अध्यक्ष सुशील केसीलाई रक्तझोला हस्तान्तरण गरी कार्यक्रमको उद्घाटन गर्नुभएको थियो। उक्त कार्यक्रमलाई सम्बोधन गर्दै प्रमुख अतिथि प्रहरी नायब महानिरीक्षक सिंहले अस्पतालको शय्यामा छटपटाइरहेका बिरामीहरूका लागि रक्तदान जीवनदान सरह हुने भएकाले रक्तदानलाई जीवनकै महादान सम्झेर रक्तदान कार्यमा सहभागी हुन आग्रह समेत गर्नुभयो। कार्यक्रममा बोल्दै नेपाल प्रहरी श्रीमती सङ्घ गण्डकी प्रदेशकी कार्यवाहक अध्यक्ष अप्सरा खत्रीले लायन्स क्लबसँग सहकार्य गरिएको पहिलो सामाजिक कार्यमा साथ दिनुहुने सम्पूर्णमा कृतज्ञता व्यक्त गर्दै आगामी दिनहरूमा थप सहकार्य गर्न आफूहरू तयार रहेको बताउनुभयो। त्यस्तै Lions Club of Metro City पोखराका अध्यक्ष गौतम पौडेलले कार्यक्रम समापन गर्दै साथ र सहयोग प्रदान गर्नुहुने सम्पूर्णमा धन्यवाद व्यक्त गर्नुभयो। कार्यक्रममा जिल्ला प्रहरी कार्यालय कास्कीका प्रमुख प्रहरी उपरीक्षक Mohan Kumar Thapa, Lions Club of Metro City पोखराका पूर्व अध्यक्ष सुशील केसी लगायतले शुभकामना मन्तव्य व्यक्त गर्नुभएको थियो। नेपाल रेडक्रस सोसाइटी क्षेत्रीय रक्त सञ्चार केन्द्र पोखराको प्राविधिक सहयोगमा सम्पन्न उक्त रक्तदान कार्यक्रममा नेपाल प्रहरी श्रीमती सङ्घ गण्डकी प्रदेश पोखराका पदाधिकारीहरू, पोखरास्थित विभिन्न प्रहरी कार्यालयका प्रहरी कर्मचारीहरू, सङ्घ संस्थामा आबद्ध पदाधिकारीहरू र आम नागरिकहरू समेत गरी जम्मा 51 जनाले रक्तदान गर्नुभएको थियो। दर्शकवृन्द, कार्यक्रममा अब भने जनचेतनामूलक भिडियो सामग्रीको पालो।
प्रहरी सेवा प्रवाहलाई प्रभावकारी र थप नागरिक मैत्री बनाउन तपाईसँग कुनै सल्लाह, सुझाव वा प्रहरी कर्मचारीहरूसँग सम्बन्धित कुनै उजुरीहरू छन्?
यदि छन् भने नेपाल प्रहरी प्रधान कार्यालयको निशुल्क हटलाइन नम्बर 1113 मा सम्पर्क गरी तपाईको गुनासो तथा उजुरीहरू दर्ता गर्न सकिने व्यवस्था गरिएको छ।
प्रहरी सेवा प्राप्त नभएको खण्डमा,
प्रहरी कर्मचारीहरू आफ्नो कर्तव्यप्रति उदासीन रही सेवा प्रवाह नगरेमा,
जाहेरी दरखास्त लिन नमानेमा वा दर्ता नगरेमा,
व्यावसायिक तवरले अनुसन्धान नगरेको लागेमा,
कानुन विपरीत थुनामा राखेमा,
सेवाग्राहीलाई दुर्व्यवहार गरेमा,
आर्थिक लाभ लिन खोजेमा,
पदीय दुरुपयोग गरी अनावश्यक दबाब दिएमा,
अन्य प्रहरी काम कारवाही सम्बन्धमा।
यी र यस्ता विषयमा कुनै गुनासो वा उजुरी भएमा कार्यालय समयभित्र 01 5719823 मा समेत सम्पर्क गरी उजुरी वा गुनासो दर्ता गर्न सकिन्छ।
नेपाल प्रहरीको 24 घण्टा खुला रहने सम्पर्क नम्बरहरू 571 98 21, 571 98 22, 98 5 12 93 000 मा पनि उजुरी दर्ता गर्न सकिनेछ।
यससँगै नेपाल प्रहरीका इमेल ठेगानाहरू ujurichhanbin@nepalpolice.gov.np वा nepal.policecc@gmail.com मा पनि उजुरी दर्ता गराउन सकिनेछ। यससँगै नेपाल प्रहरीले तयार गरेको QR code scan गरेर समेत आफ्नो उजुरी वा गुनासो दर्ता गराउन सकिनेछ।
नेपाल प्रहरी प्रधान कार्यालय, प्रहरी महानिरीक्षकको सचिवालय, सुपरिवेक्षण तथा अनुगमन महाशाखा।
दर्शकवृन्द, आजको हाम्रो श्रृङ्खला यति नै। तपाईलाई हाम्रो कार्यक्रम कस्तो लाग्यो? कार्यक्रमबारे केही सल्लाह सुझाव भए हाम्रो इमेल ठेगाना gandaki_newsdesk@nepalpolice.gov.np मा लेखी पठाउनुहोला तथा केही घटना र सूचना भए नजिकको प्रहरी कार्यालय वा 100 मा फोन गरी जानकारी गराउनुहोला। जय नेपाल।